तर जब तपाईँको यो तारै सिधा छैन भने त यसको के काम होइन। अनि यसमा हेर्नु न, कति छ तारहरू के
यो यस्तो छ भने यहाँ अड्क्यो भने, यहाँ अड्क्यो भने के हुन्छ?
अड्क्यो।
यस्तो पो हुनु भयो।
अनि त्यसले गर्दा पिक्चरहरू सेयर गरिदिउँला भन्ने चाहिँ भनेको छु कि, तर अब यो आशा चाहिँ यो साल मात्र होला क्या उहाँहरूले लास्ट चलाउने। यस्तो छ है तपाईँको। अब यो हेर्दा थाहा भइहाल्छ किन यसमै तपाईँको धेरैजनाको ज्यान गएको
तपाईँ हामी को को चाहिँ अब त्यहाँ जाने इच्छा एबल छौँ, अलिकति टिम मिलाएर यसो अहिलेसम्मको बुझ्दाखेरि कम्तीमा 6-7 जनाको टिम चाहिँ भएर जानु पर्दो रहेछ, एउटा गाडी रिजर्भ गरेर जानु पर्दा। तर अब अघि गोपाल सरले भन्नुभयो जस्तो बसमा कतिको भिजिबल छ, त्यत्रो लामो अब बसमा गएर फेरि माथि अर्को बसमा अनि जानु त्यो सम्भव छ या छैन त्यो पनि बुझौँ। यदि होइन भनेदेखि अब त्यहाँसम्म जाँदाखेरि यसो पर व्यक्ति हामीले 20-25 हजारमा चाहिँ ट्राभल कस्ट प्लस त्यहाँ 2-4 दिन बसेर आउन सकियो र त्यतिसम्म चाहिँ हामीले कन्ट्रिब्युट गरियो भने सम्भव छ भनेदेखि सायद रिजर्भ गरेर 5-6 जनाको टिम मजबुत तरिकाले जानु नै बेस हुन्छ होला। त्यत्रो ज्यानलाई ज्यानको बाजी राखेर स्कुल जानुपर्ने, घाँस दौरा गर्नुपर्ने र अहिलेसम्म चुप्प लागेर बस्नु, अब त्यस्तो ठाउँमा बरु के अरे उता इन्डियासँग रिक्वेस्ट गरेर भए पनि, कूटनीतिक लेभलमा अलिकति सम्झौता गरेर भए पनि आफ्नो पब्लिकको लागि केही गर्नु पर्थ्यो। तर अब जहाँ चाहिँ आवश्यकै नभएको ठाउँतिर अब अरबौँ अरबौँको भ्यू टावरहरू त्यत्तिकै अब ठहर्याउनु।
हरू पनि एकदम राम्रो तरिकाले चाहिँ अहिले युटिलाइज गर्नु पाएको छ। र लास्टमा गएर चाहिँ सिस्टम भनेको कुरा चाहिँ हाम्रो ब्रिटिस आर्मी हजुरहरूको इन्डियामा सिङ्गापुरमा चलाउँदै आएको सिस्टम नै यहाँ अहिले यो समयमा चाहिँ लागू गर्नुपर्ने भइरहेछ होइन। त्यसले गर्दा त्यो तरिकाले हामी गरेछौँ। र अब दार्चुलामा चाहिँ हामी हजुरहरूलाई अलिकति टाइम लिएर मैले स्टोरी जस्तै भने, हामी जाँदाखेरि चाहिँ सुरुमा गभर्मेन्टले यता इन्डियाले नदिने त्यस्तो कुराहरू, भ्रम कुराहरूदेखि थुप्रै कुराहरू फैलिरहेको थियो। तर त्यहाँ जाँदाखेरि गाउँको बारे के कसो हामीलाई थाहा थिएन। तर अहिले सबै हेरेर आउँदाखेरि चाहिँ फर्स्ट अफ अल गाउँको कुरा गर्दाखेरि चाहिँ गाउँ चाहिँ तपाईँको यसरी ठाउँ ठाउँमा झुरुप झुरुप गाउँ छ। तल्लो गाउँ चाहिँ अलिकति भनौँ न अलिकति निम्न वर्ग त नभनौँ, तर उहाँहरू अलिकति पछाडिएको फाइनेन्सियली चाहिँ त्यस्तो पनि देखियो। त्यसले गर्दा अलिकति सेग्रिगेट भएर बसे जस्तो पनि देखियो। अनि उहाँहरूको आफ्नो के अरे खेतीपातीहरू सबैको भएको, इन्कम गर्दै गरेको र विकट चाहिँ विकटै हो। त्यहाँ न गाडी पुगेको छ न तपाईँको केही पुगेको छ। त्यसले गर्दा उनीहरू चाहिँ बाध्यता भएर पारीबाट चाहिँ सामानहरू ल्याउनु पर्ने, दैनिकी सामानहरू, नुन तेल चामलहरू सबै ल्याउनु पर्ने भएकोले चाहिँ उहाँहरूको त्यो च्यालेन्जले गर्दा चाहिँ त्यो महाकाली नदीबाट चाहिँ उहाँहरूले सामान ल्याउने रातितिर होइन, त्योतिर चाहिँ अनि जाने क्या तपाईँको। अन्त जाँदा चाहिँ फेरि पारीको एसएसपी भन्छ जुन पुलिसको उहरू बोर्डरकोहरू, उहाँहरूबाट चाहिँ लुकेर गर्नुपर्ने क्या तपाईँको। दुःखको कुरा चाहिँ मैले त्यो तुइन पनि ल्याएको थिएँ, गाडीमै छ यहाँ। अनि त्यसपछि तपाईँको उनीहरू राति क्रस गर्नु चाहिँ के गर्दो रहेछ भने अब उता क्लियर भएपछि टट्टसँग उता अब सामान रेडी हुन्छ, अनि लुकेर गएर पारी अलिक तलबाट गएर एकजना पारी गएर त्यो ढुङ्गामा बाँध्ने, त्यो खोलाको ढुङ्गाहरूमा चाहिँ तार अड्काउने, अनि त्यो हाम्रो ग्याल्भानाइज तार हुन्छ नि सर, त्यो तार चाहिँ तिनवटा चारवटा गरेर तान्ने बाँध्ने अनि यता तान्ने, अनि त्यसमा चाहिँ उनीहरू तर्दो रहेछ त्यो सामानको लागि चाहिँ। अब पहिला हामीले चाहिँ कस्तो सोचिदियो भने सिधा तार होला, अलग निकालेर राख्ने अनि बेला लाउने अनि यसो सर्र जाने होला सम्झिन्थ्यो हामी, तुइनमा सम्झ्यो यसो सर्र गएको, त्यस्तो होइन रहेछ। उहाँहरूको तार त खाल्टाङ खुल्टुङ त्यो बेरेर दाग लागेर होइन बिजोग भएको तार, अनि बिचमा गएपछि तपाईँको अड्क्यो भने उ नै छैन कि अप्सन, अनि ख्याट्याङ ख्याट्याङ गर्ने के गर्ने गर्दा तपाईँको त्यो डोरी फुस्किने कि उता हुकहरू, अनि त्यो एकदम डेन्जर भएकोले चाहिँ तपाईँको त्यो चाहिँ फेरि इलिगल चलाएको हो कि तपाईँको। इलिगल चलाएको कारणले गर्दाखेरि हामीले चाहिँ यो नगर्ने, अहिले यसको लागि समय लाग्छ भनेर हामीले चाहिँ एक किसिमको एउटा माइन्ड मेकअप पनि गरेको थियौँ। तर फेरि उहाँहरूको दिन डेली चाहिने त्यहीबाट, अनि फेरि अर्को चाहिँ पारीबाट तपाईँको ल्याउनु पर्ने सामान बाहेक उनीहरूको अप्सनै छैन, यता बाटोबाट सामान आउँदैन। अनि त्यसले गर्दाखेरि फेरि अर्को कुरा इन्ट्रेस्टिङ कुरा चाहिँ उनीहरूको बाजे बराजुदेखि त्यसरी नै चलाउँदै आएको रहेछ क्या। अनि यो दुःख लाग्दो कुरा के छ, त्यत्रो एक जेनेरेसन होइन, दुई जेनेरेसन होइन, तिन जेनेरेसनले चाहिँ आउँदासम्म अहिलेसम्म अब सरकारले वास्तै नगरेको सबसे दुःखको कुरा चाहिँ। अनि त्यसले गर्दाखेरि हामीले त्यसलाई पनि गर्नुपर्छ। अनि उतासँगको इन्डिया र नेपालको यो कुन लेभलसम्म कुरा गर्ने के गर्ने भन्ने कुरामा चाहिँ सिचुएसन राम्रो छ र तपाईँको अलिकति दुईतिरकै राम्रो भयो भने त्यो लोवर लेभलमा पनि यो हाम्रो सिडिओ र उताको पञ्चायत लेभलमा पनि कुरा मिल्न सक्ने सम्भावना रहेछ क्या त्यहाँ चाहिँ।
अनि भएन भने त्यो अलिकति अप्पर स्केलमा जान्छ, त्यसपछि त्यहाँबाट पनि तपाईँको डिसाइसिभ हुने रहेछ। त्यसरी पहिला पहिला अरू पुलहरू पनि बनाएको रहेछ, त्यो छ। अनि अर्को चाहिँ हाम्रो काठा दुम्लिङ भनेर माथि अर्को खोला छ, त्यो खोलामा चाहिँ अहिले हामी फर्स्टमा गर्दैछौँ। अनि त्यसमा चाहिँ तपाईँको अस्ति हामी जुन हाम्रो डमर सरको त्यो डोरी मुखले चुटायो के खालको इन्जिनियर हो भन्ने एउटा कन्ट्रोभर्सी आएको थियो नि, अब त्यो ठाउँमा चाहिँ अब हामी अहिले गर्नेछौँ। अनि हाम्रो ऊ पुनेन साहबले भन्नुभएको नि एकदम ठिक हो। उहाँले भन्नुभएको चाहिँ हामीले प्लान बीमा राखेको छ कि त्यो चाहिँ, किन जस्ट इन केस वेदरले फेभर गरेन, सामान डेलिभरी ढिलो भयो र भनेको टाइममा भएन भने चाहिँ हामी प्लान बीमै जान्छौँ जानु चाहिँ। तर हामी चाहिँ दुइटै पुल गर्ने यसपालि चाहिँ। तर इन्डियापट्टिको चाहिँ अलिकति प्रोसेसिङले गर्दा अलिकति ढिलो हुन्छ होइन, त्यसले गर्दा त्यो प्रोसेसिङ चाहिँ अब यताबाट हामीले गर्दै गर्दा उता गर्नुहुन्छ होइन। यता गर्नुको लागि चाहिँ हामीले मान्छेहरू सेटअप गरेछौँ। अनि यसमा चाहिँ अब तपाईँको अब त्यहाँ चाहिँ अब एकोमोडेसनको कुरा गरौँ। एकोमोडेसन चाहिँ अहिले म एकछिनमा भरे प्रेस मिट पनि अब गर्छु। एकोमोडेसनमा चाहिँ हामीलाई एउटा स्कुल खाली छ अनि एउटा त्यहाँको सानो कम्युनिटी हल रहेछ, त्योमा बस्ने कुराहरू भइरहेछ। अनि लेडिजहरूको लागि पनि अलिकति सेपरेटेडली बस्नु मिल्ने खालको र स्कुलकै टोयलेटहरू यताउता चलाउनु पर्ने हुन्छ। तर पनि हामीले चाहिँ जस्ट इन केस हामीलाई फिल्डमै टोयलेटहरू ऊहरू बनाउनु पर्ने भयो भने चाहिँ हाम्रो एडभान्समा झापाबाट दुईजना सरहरू जाँदै हुनुहुन्छ, उहाँहरू प्लम्बिङको काम गर्नुहुन्छ, त्यही गरेर उहाँले सेटअप गर्नुमा चाहिँ सघाउँछ, उहाँलाई अलिकति अनुभव पनि छ त्यो बारेमा। त्यो पनि कुरा भइरहेछ, उहाँहरू भोलि हिँड्दै हुनुहुन्छ। अनि बस्नको लागि चाहिँ त्यो छ। अनि तपाईँको अब खानपिनको लागि चाहिँ हाम्रो यता एडमिन टिम अहिले हिँडिसकेको छ, उहाँहरू एडमिन टिमले चाहिँ उहाँ सेटअप गर्छ, कुकिङको टिम पनि छ होइन, त्यसले गर्दाखेरि उहाँहरू जानुहुन्छ। अब थाल प्लेट यताउता भन्ने कुरामा चाहिँ अझै 100% स्योर भइसकेको छैनौँ, तर पनि हामी के गर्छौँ भन्ने चाहिँ उताबाट भनिसक्नु भएको छ। अनि उता पारीबाट पनि कति कुराहरू मजाले किनेर ल्याउन सकिन्छ कि, त्यसमा टेन्सन छैन। त्यो एकोमोडेसन र उसमा चाहिँ त्यो छ। अब तपाईँको अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँको आउनु जानु। अहिले तपाईँको हाम्रो धरानबाटै बिहानको 10 बजे प्रायः बस चल्दो रहेछ अतरियासम्म जाने, भनेको चाहिँ यो डडेलधुरा छेउसम्म, ए डडेलधुरा अरे यता तल साउथ ऊ के भन्छ धनगढी छेउछाउसम्म जाने छ। अनि तपाईँहरू प्लेनबाट जानु भने त्यहाँबाट अतरियाबाटै नाइट बस लाग्छ, यहाँबाट आज हिँड्यो भने भोलि दिउँसोतिर पुग्छ। त्यसपछि बेलुका तपाईँको त्यहाँबाट चाहिँ नाइट बसबाट माथि दार्चुलासम्म पुग्छ। यता तपाईँको 2500सम्म मिलाइदिन्छु भनेपछि, तर अहिले फेरि रेट बढेकोले 2600 कति हुन्छ होला, त्यहाँबाट 1500 जस्तो हुन्छ। अब रेटले गर्दा अलिकति डिफर होला। अनि त्यहाँबाट चाहिँ फेरि हामी यो फोर विल पिकअपहरूमा त्यसपछि चाहिँ माथिसम्म जान्छ। अनि त्यहाँ माथिसम्म जाँदै गर्दा हामीले के अरे सुनसेरा भन्ने ठाउँसम्म जान्छ। त्यहाँबाट फेरि तपाईँको 2 घन्टा जस्तो चाहिँ राङथल भन्ने जाने चाहिँ त्यही फोर विलले पनि जान्छ, अलिकति उनीहरूलाई एक्स्ट्रा पैसा पनि त्यहाँसम्म पुऱ्याइदिन्छ। अनि राङथलबाट चाहिँ हामी 4 किलोमिटर हिँड्नुपर्छ। 4 किलोमिटर चाहिँ यस्तो डाँडामा यस्तो यस्तो बाटो कि तपाईँको नागबेली बाटो, उकालो ओह्रालो थोरै भएको त्यस्तो छ। त्यहाँ चाहिँ अलिकति डेन्जर भन्ने चाहिँ भिरहरू छ तपाईँको। अब यो पानी धेरै परेर चरक्क घाम लाग्दा यो हाम्रो पहिरो जस्तै क्या तपाईँको जान्छ कि भन्यो, तर सबैतिर होइन, एक दुई ठाउँतिर मात्र। त्यसको लागि त हामी एस्योर गर्दै जान सकिन्छ। ट्राभलको बारे चाहिँ त्यो छ। अब तपाईँको हाम्रो कामको सिक्वेन्स चाहिँ कसरी गर्दैछौँ भने अहिले यसमा चाहिँ अब म आफैले नै एक्लै नै यताउता कुदिरहेको छु, तर पनि हाम्रो अहिले कमिटी बनिरहेछ। कामको सिक्वेन्स चाहिँ कसरी गर्दैछौँ, यहाँबाट तपाईँहरू कोही जानुहुन्छ भने चाहिँ पहिला सुरु यता हाम्रो सचिवालयमा यो पुल निर्माण समिति छ, त्यो समितिले चाहिँ तपाईँहरूको नाम एन्ट्री गरिदिनुहुन्छ क्या। अनि एन्ट्री गरेपछि तपाईँ जाने डेट पनि त्यही हुन्छ नि। तपाईँहरू गइसकेपछि अथवा तपाईँ जाने बेलामा तपाईँहरूको टी सर्ट बन्छ। यसपालि चाहिँ हामीले के गरेछौँ, यो वान डोर पोलिसी चाहिँ अलिकति हाम्रो श्रमदानमा एकदमै गाजागिजिङ म्यानेजमेन्टै घिनलाग्दो भएर चाहिँ वान डोर सिस्टम गरौँ भनेर चाहिँ टी सर्ट पनि जस्तो अब सर हजुर जाँदै हुनुहुन्छ भने हजुरको नाम दिइसकेको हुन्छ होइन, अनि नाममा तपाईँको नम्बर चढाइदिएको हुन्छ क्या, श्रमदाता नम्बर भनेर। अनि त्यो श्रमदाता नम्बर, नाम र तपाईँको एड्रेस चाहिँ फेरि यहाँ टी सर्टमा आउँछ क्या तपाईँको। अनि त्यो टी सर्ट चाहिँ तपाईँले पाउनुहुन्छ। त्यसरी टी सर्टमा पनि वान डोर पोलिसी, अनि तपाईँको जानेमा पनि वान डोर। अनि यहाँ एन्ट्री गरेर गएपछि चाहिँ उता चाहिँ तपाईँको उता यो यो मान्छे आउँदै हुनुहुन्छ भनेर भनेपछि तपाईँहरूको रेकर्ड भयो नि त, बिचमा इलिगली जाने नजाने त्यस्तोहरू पनि हुन्छ। त्यो सिस्टम छ। अनि त्यो सिस्टममा चाहिँ मलाई एउटा के जोड्न मन लागेको छ भने हामी गोर्खा चौतारी मेम्बरहरू चाहिँ जुनै टाइममा जानु भए पनि हाम्रो टी सर्टमा चाहिँ गोर्खा चौतारीको लोगो पनि एड गर्नु मन लागिरहेछ क्या मलाई, किनभने हामी गोर्खा चौतारीको रिप्रेजेन्ट हुन्छ त जतिखेर गए पनि होइन। अनि अनि त्यो खालको एउटा त्यो पनि हाम्रो जाने रजिस्टरिङ प्रोसिजरमा त्यो छ। अनि त्यसपछि दाताहरूले चाहिँ अहिले पेमेन्टहरू पैसाहरू दिइराख्नु भएको छ। हिजो अस्तिसम्म चाहिँ अनलाइनबाट नै प्रायोरिटी गरेको थियो, तर अहिले चाहिँ धेरैभन्दा धेरै चाहिँ त्यहाँ आउनुभएको कारणले गर्दाखेरि हामीले यता क्यास ह्यान्डलिङ पनि हाम्रो देवदाई र अर्को एसिस्टेन्ट उहाँ अर्को सर हुनुहुन्छ, उहाँले गर्दै हुनुहुन्छ। अनि यो डोनेसनमा पनि अहिले हामीले बिस्तारै अब टी सर्ट डोनर र तपाईँको अन्नहरू के उहाँको लागि खानपिनहरूको पनि डोनरहरू चाहिँ उ गरिरहेको छौँ होइन। त्यसले गर्दा त्यसको लागि पनि हामी अगाडि कुरा बढाउँदैछौँ। अनि यसैमा मैले सानो कुरा एकोमोडेसन कुरा अघि ओढ्ने ओछ्याउने उतै एभाइलेबल गराउँदैछौँ हामीले होइन। त्यो गाउँलेहरूको आफ्नो त्यो उसो गराउँछौँ, तर पनि हामी चाहिँ स्लिपिङ ब्यागहरू लग्यो भने अलिकति ह्यान्डी हुन्छ र अब कोही चाहिँ अलिकति एडभेन्चरस हुनुहुन्छ र टेन्टहरू बोक्नु चाहनुहुन्छ भने टेन्ट गरेर त्यहीँ त्यो स्कुलकै कम्पाउन्डभित्र अलग्ग टेन्ट बनाएर बस्दा पनि एक किसिमको रमाइलो हुन्छ होला, नत्र अलिकति ठाउँहरू त राम्रै छ त्यसको लागि पनि। त्यो छ। अब काम चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ तपाईँको त्यहाँ गएपछि सुरुमा तपाईँको फाउन्डेसनको कामहरू हुन्छ। हाम्रो डम्बरजी चाहिँ एज अ चिफ इन्जिनियर जानुभएको छ है योपालि, डम्बरजी हुनुहुन्छ। अनि अरू लोकल इन्जिनियरहरू र यो झोलुङ्गे पुलको एक्सपर्टहरू पनि हुनुहुन्छ। सुरुमा चाहिँ फाउन्डेसनको काम हुन्छ। अनि हामीले चाहिँ खालि पुल मात्र नबनाएर तपाईँको पुलको छेउमा के तपाईँको सानो चौतारी अनि बस्ने ठाउँहरू सबै कुरा भएको बनाउने चाहिँ प्लान गर्दैछौँ के। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू त्यहाँ आएर बस्नु मिल्यो, पानी परेर ओत लाग्नु मिल्यो होइन, केटाकेटीहरूदेखि सबैजना हुन्छ होइन। त्यसले गर्दा त्यो बाटो आएर त्यहाँ बस्नुहुन्छ अनि यताबाट पनि हामीले बाटो लग्ने। त्यही भएर श्रमदाता चाहिँ हामीले तपाईँको अहिलेको सिचुएसन 120 जना चाहिँ एकोमोडेट गर्नु सक्छौँ त्यहाँ, तर अब यहाँबाट चाहिँ रेकर्डेड भएर गयो भने चाहिँ सजिलो हुन्छ। अनि त्यो काम गर्दै गर्दा चाहिँ अब साहबले भन्छ बर्खा यताउता भन्छ हामी प्लान बीमा जान्छौँ, तर प्लान बीमा जानुभन्दा अगाडि यदि हाम्रो फाउन्डेसन चाहिँ तपाईँको टाइममै सकेर चाहिँ तपाईँको सामान टाइममै आयो भने चाहिँ फेरि सेकेन्ड फेजमा चाहिँ श्रमदाताहरू धेरै चाहिँदैन क्या तपाईँको। अब त्यतिखेर त के अरे त्यो उनै काम गर्नेहरू नै हुन्छ होइन, त्यसले गर्दा त्यहाँ सजिलो हुन्छ। अनि अर्को कुरा चाहिँ अब मैले एज अ अस्ति हाम्रो पुनेन साहबलाई पनि तल एकछिन हामी खाजा खाने टाइममा भेट्दाखेरि भनेको थिएँ, हजुरहरू कोही चाहिँ पछि जाँदै हुनुहुन्छ भने हामीले चाहिँ यो ओभरअल प्रोजेक्टमा चाहिँ हाम्रो कस्तो छ भने सुरुको अर्ब्याटमा चाहिँ तपाईँको त्यो उसमा चाहिँ तपाईँको अर्गनाइजेसन चार्टमा चाहिँ के छ भने चिफ इन्जिनियर मेन भनेको हाम्रो डम्बर सर हुनुहुन्छ। त्यसपछि मुनि चाहिँ तपाईँको प्रोजेक्ट इन्जिनियर भन्ने चाहिँ त्यही हाम्रो पुलको डिपिआर गर्ने टोलीको रिप्रेजेन्ट हुन्छ। अनि त्यसपछि हाम्रो रिसोर्स र क्वालिटी कन्ट्रोलको लागि चाहिँ हाम्रो रघुवीर ठगुन्ना भन्ने सर हुनुहुन्छ। उहाँ चाहिँ एक्स नेपाल आर्मी नै हुनुहुन्छ, तर उहाँले झन्डै अहिलेसम्म 103वटा चाहिँ झोलुङ्गे पुल बनाइसक्नु भएको छ क्या उहाँको अन्डर। र उहाँलाई चाहिँ सबै थाहा छ प्रोसिजर के हो, कस्तो हो, सामान के हो, यताउता। अनि उहाँ चाहिँ क्वालिटी कन्ट्रोल त्यसमा हुनुहुन्छ होइन। अनि त्यसपछि मुनि चाहिँ तपाईँको हाम्रोमा फिल्ड म्यानेजर हुनुहुन्छ। हाम्रो फिल्ड म्यानेजरमा अहिले लिडिङ गर्ने चाहिँ ऋतु बर्तनजी हुनुहुन्छ, हाम्रो सिङ्गापुर एक्स हुनुहुन्छ। त्यसपछि एडमिनमा सरोजजी हुनुहुन्छ। उहाँहरू दुईजना चाहिँ यता काठमाडौँमा अस्तिको प्रत्यक्ष उम्मेदवारहरू हुनुहुन्छ। अनि हाम्रो पब्लिक रिलेसनमा चाहिँ तपाईँको हाम्रो के अरे प्रसादजी हुनुहुन्छ अहिलेको लागि, र उहाँलाई एसिस्ट गर्ने चाहिँ हाम्रो महेन्द्र पुनजी हुनुहुन्छ, उहाँ चाहिँ डडेलधुराको उम्मेदवार हुनुहुन्छ। अनि त्यसरी गरेछौँ। यो भनेको चाहिँ उहाँको एउटा अर्गनाइजेसन हो, त्यसमा अब पछि अरू अरू मान्छेहरू पनि थपिन्छ। तर मैले चाहिँ हाम्रो गोर्खा चौतारीको टिमहरू, तपाईँहरू हाम्रो विशेष यो निर्माण टिम र हाम्रो अहिले भएको टिममा कोही जाँदै हुनुहुन्छ भने चाहिँ स्पेसली हाम्रो पुनेन साहब अनि उहाँ साहबहरू तपाईँहरू गएको बेला चाहिँ तपाईँहरूले चाहिँ एज अ ओभरअल प्रोजेक्टको चाहिँ तपाईँको म्यानेजमेन्ट ठिक छ कि छैन, मिलेको छ कि छैन भन्ने कुराहरूमा चाहिँ हजुरहरूले हेरिदिनु भने अनि यतापट्टि हामीलाई इन्फर्म भयो भने हामीले डाइरेक्ट यो कुरालाई चाहिँ फेरि त्यहाँ प्रोग्रेस गर्नको लागि, राम्रो गर्नको लागि चाहिँ के गर्ने भन्ने कुरामा एकदम पाइला चालिहाल्ने भन्ने त्यो एउटा रिक्वेस्ट चाहिँ छ। किन यो चाहिँ तपाईँको अनअफिसियली एउटा एपोइन्ट हो, तर तपाईँको उता गएपछि चाहिँ उहाँहरूले आफ्नै तरिकाले चाहिँ त्यो हेर्ने मात्र हो तपाईँको होइन, अनि एडभाइस गर्ने। अनि हजुरहरूले चाहिँ यो हेर्दै हुनुहुन्छ है भन्ने चाहिँ फेरि हाम्रो के अरे अर्गनाइजेसनल चार्टमा हुनुभएको, म्यानेजमेन्टमा हुनुभएको सबैलाई थाहा चाहिँ हुन्छ। फेरि यो चाहिँ मैले किन भनेको भन्दाखेरि हाम्रो अहिले यो कुनै पनि एउटा ठुलो प्रोजेक्टमा काम गर्दाखेरि हाम्रो म्यानेजमेन्ट एकदम जिरो छ कि हामी धेरै कमजोर छौँ। त्यसले गर्दा यो म्यानेजमेन्ट चाहिँ कमजोर हुँदा नै हामीलाई चाहिँ अरू दुनियाँले चाहिँ दुनियाँ किसिम भन्नुको लागि चाहिँ बाटो खोलेको हो क्या हामी आफैले होइन। हाम्रो काम यस्तो भयो उस्तो भन्छ। अब आज तपाईँले एउटा सिम्पल इक्जाम्पल हेर्नु, एकजनाले डिपिआर भत्तै अब फेसबुकमा सार्वजनिक गर्दै होइन, त्यो भनेको चाहिँ हाम्रो एकदम अनप्रोफेसनलिजम हो क्या।
होइन। डिपिआर जस्तो कुरा, डिपिआर त अस्ति बनिसकेको हाम्रो होइन, त्यहाँको डिपिआर जस्तो कुरा त्यसरी कहिले पनि पब्लिकली उ गर्नु हुँदैन भनेपछि हामी आफैले अब डाइलग खाने बाटो खोल्छौँ कि। त्यसले गर्दाखेरि चाहिँ हजुरहरूको एडभाइसबाट चाहिँ हामीले सक्दो एकदमै राम्रो तरिकाले विदाउट एनी बाहिरको एउटा नेगेटिभिटी बिना नै काम गर्नु सकौँ भन्ने कुरा, किन हामीले त प्रुफ गोर्खा चौतारीमा गरिसकेको छौँ नि त। गोर्खा चौतारीमा हाम्रो कहिले पनि यहाँ नेगेटिभ कमेन्टहरू उहरू कहिले पनि नआएको प्रोजेक्ट हो नि त यो एउटै होइन। इभन ज्येष्ठ नारीमा अलिअलि आइरहेको छ, पहिला यता पनि आइरहेको हो। अब अहिले हाम्रो नयाँ यता पुलकोमा पनि अहिलेदेखि नै के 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 नेगेटिभ कमेन्टहरू गर्नेले सुरु गरिसक्यो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यसको लागि चाहिँ र यो प्रोजेक्ट स्ट्यान्डर्डको लागि हो, किनभने अध्यक्षज्यूले जहिले पनि राम्रो काम गरौँ भन्नुहुन्छ होइन, तर म्यानेजमेन्ट तल हामी लेभलमा चाहिँ मान्छे नभएको कारणले गर्दा चाहिँ एकदम गाह्रो हुन्छ। अब यसमा अर्को कुरा चाहिँ हामीले दिदीबहिनीहरूलाई चाहिँ अलिकति लानुको लागि सबै एकदम अप्ठ्यारो मानिराख्नु भएको थियो। अध्यक्षज्यूलाई पनि यो कुरा चाहिँ अलिकति कसरी गर्ने होला भनेर वरि हुनुहुन्थ्यो। अनि मैले उहाँलाई हिजो भने दिदीबहिनी पनि जानुहुन्छ, उहाँहरूको सेपरेट एकोमोडेसनहरू हुन्छ र दिदीबहिनीहरू पनि एक दुईजना चाहिँ लिड रोलमा हुन्छ। उहाँहरूले चाहिँ दिदीबहिनीहरूको श्रमदाताहरूको वेलफेयरको लागि र सेक्युरिटीको लागि र उहाँहरूको म्यानेजमेन्टको लागि चाहिँ खट्नुहुन्छ भनेपछि उहाँ मान्नुभएको छ कि। त्यसमा चाहिँ फेरि यहाँबाट त नजा त जा भन्नु पनि एकदम अप्ठ्यारो हुन्छ होइन। अनि त्यो छ। अनि अब अहिले यसलाई ऱ्यापअप गर्दा चाहिँ हामी यहाँबाट दुमलिङसम्म पुग्ने खर्च सबै आफ्नै हुन्छ तपाईँको। यसमा चाहिँ प्राइभेट हायर गरेर गए पनि अथवा चाहिँ तपाईँको यहाँको बसबाट गए पनि त्यहाँसम्मको चाहिँ आफ्नै कस्ट हुन्छ। अनि त्यसपछि त्यहाँ बसिन्जेलको कस्ट चाहिँ अब हाम्रो यता टिमले नै गर्नुहुन्छ। अनि फर्केपछिको फेरि आफ्नै कस्ट हुन्छ त्यसमा चाहिँ। दुमलिङको चाहिँ यति नै छ कुरा। र हजुरहरूलाई केही क्वेसन छ भने यसो सेयर गरौँ न।
के छ सर?
हजुर, फड्के भनेर चाहिँ काठको पुल के तपाईँको, त्यो चाहिँ सल्लाहको दुईवटा यत्रो यत्रो रुखमा चाहिँ माथि टेक्ने बनाइदिएर मैले एउटा भिडियो पनि सेयर गरेँ, त्यो हुँदो रहेछ। अनि त्यसमा तर्नु हुँदो रहेछ त्यो सालको बजेटमा। अनि बर्खा आएपछि त्यो साइडसित पारिदिँदो रहेछ क्या तपाईँको होइन। बगाएपछि फेरि त्यसो चाहिँ अनि बर्खामा चाहिँ उनीहरूले फेरि आफ्नो तुइनबाट तर्नुहुन्छ क्या तपाईँको। अनि तुइनबाट तर्नुहुन्छ। अनि त्यो ठाउँ चाहिँ त्यो बाटो चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँको वल्लो गाउँ पल्लो गाउँ ओहोरदोहोर गर्ने बाटो हो एउटा चाहिँ। अब दैनिक घाँस दाउरा गर्ने आफ्नो खेतीपाती यताको पनि उता उताको पनि यता भएको कारणले गर्दा स्कुले नानीहरू हिँड्ने बाटो हो। अनि अर्को चाहिँ तपाईँको यो उहाँहरूको मेन इन्कम सोर्स भनेको यार्सा गुम्बा हो क्या तपाईँको। अनि यार्सा गुम्बा खोज्नु जाँदाखेरि चाहिँ अब यो सिजनमा यो वैशाखको दोस्रो हप्तादेखि चाहिँ त्यहाँ चाहिँ हरेक दिन झन्डै एराउन्ड 2000 जस्तो मान्छेहरू चाहिँ ऊ हुँदो रहेछ क्या तपाईँको, हिँड्ने गर्दो रहेछ क्या तपाईँको। अनि उहाँ झन्डै डेढ महिना टु 3 महिनासम्म बस्दो रहेछ कि यार्सा खोज्नको लागि। अनि त्यो चाहिँ मेन बाटो रहेछ क्या त्यहाँको तपाईँको। अनि त्यसले त्यो पनि एकदम भाइटल। नानी केटाकेटीहरू अब स्कुल आउनै नपाउने होइन, गाउँ यता स्कुल यता होइन, त्यसले गर्दाखेरि त्यो पनि भाइटल भएकोले चाहिँ तपाईँको खोला त तपाईँको ठुलै हो तपाईँको। त्यो खोल्सा चाहिँ कहाँ देख्नु भने हामीले नापेको चाहिँ दुईवटा ठुल्ठुलो ढुङ्गाको वाल हो कि, अनि त्यहाँ चाहिँ डिस्टेन्स छोटो हुन्छ, अनि हाम्रो कस्ट पनि थोरै लाग्छ नि त पुलको लागि, त्यसले गर्दा त्यो ठाउँ चुज गरेको क्या तपाईँको। उ नै छ तपाईँको।
गोपाल सर, अनि पानीको लागि चाहिँ के छ ड्रिङ्किङ वाटर, पिउने पानी?
पिउने पानीको लागि त अब त्यहाँको बिजुली त छ तपाईँको, लोकल बिजुली छ। अब 1-2 हप्तामा सायद पानी लाइन पनि आइपुग्छ भन्ने चाहिँ ऊ छ। अनि त्यहाँको गाउँलेहरूले बडो कोसिस गर्दैछ हामी आउँदैछौँ लाइन होस् भनेर होइन। पोलहरू गाड्नु अस्ति हामी हुँदै सुरु गर्दै थियो। पानी त अब त्यहाँ गएपछि मिनरल वाटर त के खानु है, त्यहाँ खोलाको यस्तो मिठो पानी छ।
जस पानी सप्लाई त छ होला।
सप्लाई हुन्छ हजुर। तर अचम्म के छ भने जस्तो हाम्रो यहाँको गाउँहरू कति चाहिँ अब मान्छेहरूले गाउँ छोड्दै गएर उजाड उजाड हुँदै गएको थुप्रै ठाउँ छ नि त हाम्रो। त त्यो गाउँहरू चाहिँ तपाईँको त्यहीँ बसिरहेको छ कि मान्छेहरू वर्षमा एउटा दुईवटा घर फ्याट्टाफुट्टा त्यो अंश हुँदै छोराहरू बुहारी हुँदै त्यसरी बढ्दै गएको ठाउँ हो। अनि त्यहाँको मान्छेहरूको चाहिँ धेरै जसो तल्लो गाउँको चाहिँ होइन, माथिल्लो गाउँहरूको मान्छेको धेरै जसो चाहिँ फेरि उता सहरमा घर छ भने जस्तै के तपाईँको उता दुमलिङको खलङ्गामा, ए दार्चुलाको खलङ्गामा चाहिँ उहाँहरूको कतिको घर हुँदो रहेछ। अनि 6 महिना यता बस्ने, 6 महिना उता बस्ने। अनि मैले सुरुमा 6 महिना यता बस्ने उता बस्ने सुन्दा चाहिँ आमामा उहाँहरूको त जे राम्रै रहेछ त भनेर भनेको, तर त्यो चाहिँ मजबुरी रहेछ कि यता जाडोमा 6 महिना यता त बस्नु पोसिबलै नहुँदो रहेछ कि, त्यति साह्रो गाह्रो भएको कारणले गर्दा चाहिँ उहाँहरू तल जान्छ। नानी केटाकेटी पढाउनु अलिकति पढाउनु सक्नु हुनेहरूले चाहिँ हजुर।
वेदर चाहिँ त्यहाँको कस्तो, एकदम चिसो कि?
वेदर बिहान चाहिँ चिसो हुन्छ, दिउँसो ठिकै हुन्छ। अब हामी जाँदाखेरि म त टी सर्टमै कति हिँडेँ होइन, तर तपाईँको वेदर हाम्रो रिजनेबल छ, त्यस्तो ऊ छैन तपाईँको।
रिक्वेस्ट हाम्रो यो प्रोजेक्टमा चाहिँ एउटा क्वालिटीलाई चाहिँ हामीले तपाईँहरू जाँदै हेरिदिनुहोस् होइन, तपाईँहरू जाने बेला हामी कुरा भइहाल्छ अनि त्यसलाई उ गरौँ। अनि अर्को कुरा चाहिँ हामी तपाईँहरू को को जानुहुन्छ उहाँहरूको नाम भयो भने चाहिँ हामी गोर्खा चौतारीको लोगो भएकै, तर यो चाहिँ टी सर्ट ए एउटा इम्पोर्टेन्ट कुरा छुट्याइहालेछ। हामी हाम्रो माननीय अध्यक्षज्यूसँग पनि कुरा क्लियर भइसकेको छ कि हामी अस्ति जाँदा चाहिँ श्रम संस्कृति पार्टी भनेर टी सर्टै लाएर गएको थियौँ, तर अहिले चाहिँ अब त्यो यो पालि चाहिँ कस्तो हुन्छ भने हाम्रो अध्यक्षज्यूले पनि क्लियर गरिसक्नु भएको छ, यसमा चाहिँ हाम्रो जिरो पोलिटिक्स हुन्छ। यो प्रोजेक्टमा चाहिँ हामी त्यो हाम्रो लोगो भएको माटो चिन्ह भएको त्यस्तोहरू केही लाएर जाँदैनौँ होइन। त्यो भित्र लाउँदा त भयो होइन, तर तपाईँको ब्याजहरू यस्तोहरू हुँदैन। हामी चाहिँ हामी सम्पूर्ण नेपालीले सम्पूर्ण नेपाली हाम्रो उताको नेपाली हेल्प गर्ने एउटा वातावरण हो। अब यसमा तपाईँको मलाई कतिजनाको कल आइसकेको छ कि अब उहाँहरू अन्य पार्टीमा कार्यरत हुनुहुन्छ तर यसमा जानु मिल्ने कि नमिल्ने भन्ने कुराहरू पनि आइरहेको छ। त्यो कुरालाई पनि हामीले चाहिँ एकदम पोजिटिभली लिएर चाहिँ यसलाई अगाडि लाने भन्ने, अनि यसको लागि चाहिँ हाम्रो पिआरज्यूले चाहिँ यसलाई एरेन्ज गर्नुहुन्छ क्या तपाईँको, किनभने फेरि यसले नेगेटिभिटी पैदा गर्छ अनि उता पनि भरसक भयो भने हामी चाहिँ अब त्यहाँ गाउँलेले त त्यसै पनि के अरे स्वतन्त्र के अरे हाम्रो श्रम संस्कृति पार्टी नै भनिदिन्छ होइन, तर पनि हामी चाहिँ एउटा न्युट्रल बसेर हेल्प गर्ने खालको कुरा चाहिँ भएको छ त्यसमा चाहिँ तपाईँको।
एउटा कुरा छ, यो गोर्खा चौतारी टिमबाट हामी दार्चुलाको त्यो पुल निर्माणमा गइहाल्यो भने अब कति आफ्नो इच्छाले हप्ता 15 दिन जस्तो 20 दिन महिनामा आउँछु जान्छु भन्न त पाइयो नि त,
हजुर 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 जति बस्नु पनि पायो, तर तपाईँहरू एक हप्ताको लागि जानु भने 2 हप्ता चाहिँ बस्नुहुन्छ है, ठाउँ ओभरै राम्रो छ कि।
होइन? धन्यवाद।
हजुर
अहिलेको हाम्रो प्लान अनुसार मोटामोटी यसको प्रोजेक्टको ड्युरेसन पिरियड हामीले अस्ति केही प्लान गरेको
हजुर। प्रोजेक्ट चाहिँ तपाईँको 3 महिनाको राखेको छौँ। अब त्यसमा तपाईँको सप्लाइजहरू पनि हामी छिटो नै एभाइलेबल हुने कुरा भइरहेछ, अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको हामीले त्यही त्यो स्ट्रक्चर जुन बस्छ नि पुल बस्ने, त्यो स्ट्रक्चरमा चाहिँ अब अलिकति धेरै थोरै टाइम लाग्न सक्ला, नत्र भने चाहिँ 3 महिनाको टाइम फ्रेम राखेको छौँ हामीले चाहिँ तपाईँको, अलिकति पैसा बढी तिरेर त्यो हुन्छ। अनि अब लोकल खानपिन भनेको त्यहाँको लोकल खानपिन त्यस्तो अब अलिकति सम्भव त हुँदैन, तर अब जस्तो अब यो लोकल कुखुरा के के भन्नेहरू त त्यो कुनै कुनै एउटा आधारमा त्यहाँ त भइहाल्छ, किन त्यहाँ त्यत्रो मान्छे आएपछि त गाउँलेले नै अब बेच्नु सुरु गर्ला के गर्ला होइन, त्यो त भइहाल्छ तपाईँको।
एउटा कुरा टोयलेट र बाथरुमको के छ व्यवस्था?
टोइलेट बाथरुम त अहिले स्कुलकै एउटा सानो चलाउने हो, तर हामी हाम्रो फिल्ड सेनिटेसनको चाहिँ सेटअप गर्नुपर्छ होला, त्यो कुरा हुँदैछ। उहाँ पुग्नु साथ हामी यताबाट उ गरिहाल्छौँ तपाईँको।
केटाकेटीले तर्दै गरेको तुइनहरू त हामीले धेरै वर्षदेखि झलक झुलुक हेर्दै आएको थियौँ। तर जब यो काम गर्नुपर्छ, यसलाई पुलमा परिणत गर्नुपर्छ भनेर हाम्रो अध्यक्षज्यूले आवाज उठाउनुभयो, त्यसपछि झन् निहालेर हेर्दै गयौँ। र मलाई चाहिँ कस्तो लाग्थ्यो भने तुइन भनेको चाहिँ त्यो चाहिँ पर्मानेन्ट टाँगिएको होला भनेर मलाई चाहिँ त्यो लागेको थियो है। त्यो त निकै सेक्युर हो, बलियो पनि हो, त्यस्तो खालको घटनाहरू रेयरली मात्रै हुन्छ। तर अहिले अब जुन हाम्रो रेखे टिम, हाम्रो गोपाल सरको टिमले जुन इन्फर्मेसन हुन्छ हुन्छ, अनि त्यो सुन्दाखेरि झन् साह्रो मनै नथामिने खालको कस्तो दुःख लाग्दो होइन।
म त्यो गर्छु, म त्यो तुइनै लिएर आउँछु, त्यो पुलै ल्याएको छु कि।
हाम्रो हुन त नेपालमा मात्रै होइन, चाइना त्यत्रो विकसित ठाउँ भएर पनि उनीहरूको विकट ठाउँमा त्यस्तै दुःखहरू छ। तर हाम्रो नेपाल त सानो हो, तर अब त्यत्रो ज्यानको बाजी राखेर स्कुल जानुपर्ने, घाँस दौरा गर्नुपर्ने र अहिलेसम्म चुप्प लागेर बस्नु, अब त्यस्तो ठाउँमा बरु के अरे उता इन्डियासँग रिक्वेस्ट गरेर भए पनि, कूटनीतिक लेभलमा अलिकति सम्झौता गरेर भए पनि आफ्नो पब्लिकको लागि केही गर्नु पर्थ्यो। तर अब जहाँ चाहिँ आवश्यकै नभएको ठाउँतिर अब अरबौँ अरबौँको भ्यू टावरहरू त्यत्तिकै अब ठहर्याउनु हुनु त आफ्नै सोच हो, तर प्राथमिकताको आधारमा चाहिँ त्यता जानु पर्थ्यो। अब हाम्रो लाटा हिसाबले गर्दाखेरि जुन अहिले यो एउटा अभियान सुरु हुँदैछ यो एकदमै राम्रो हो। गर्दाखेरि सरहरू म हजुरहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि अस्तिको हाम्रो सल्लाह अनुसार यो दार्चुला प्रोजेक्टको लागि हामीले तिनटै सर्भिसको एउटा सहयोग अभियान सुरु गरेका छौँ। ब्रिटिसको अब सुवर्ण सर र मैले लिड गर्दैछौँ, हाम्रो इन्डियाको मानसिंह सरले लिड गर्दै हुनुहुन्छ, सिङ्गापुरको राजेन सर, तपाईँहरूको टिम गर्दाखेरि अब यसको टाइम लिमिटेसन हामीले अप्रिलको अन्तसम्म राखौँ होला, होइन कि के छ सब तपाईँहरूको कस्तो लाग्छ मानसिंह सर? अब अप्रिल आज 2 तारिक कि 1 तारिक हो? 2 होइन? राजन सर कस्तो लाग्छ तपाईँलाई? है अप्रिलको अन्तिमसम्म राखौँ। म्याक्सिममलाई हामीले रिक्वेस्ट गरौँ, एकदमै जरुरी छ। विशेष गरी त्यहाँनिर खर्च बढी कहाँ हुन्छ भन्दाखेरि हाम्रो एडमिन कस्टमा पनि हुन्छ। अब ट्राभल कस्ट त अब त्यहाँसम्म अब एडमिन जो एडमिन ग्रुपमा भएको सबैलाई आफ्नै कस्टमा जाने आउने गर्नु भनेर अराउनु पनि सम्भव छैन। तर तपाईँ हामी जो भलिन्टियरली भोलि गएर हामी त्यहाँ हेर्न जान्छौँ आउँछौँ, त्यसको लागि त हामीले आफै नै बेहोर्नु पर्ने हुन्छ। त्यसो भएको हुनाले त्यहाँ खर्च लाग्छ अनि यो अति नै जरुरी हो। दुई चार पैसा सहयोग गरेर कसैको लाइफ जुन चाहिँ डेली रुटिनमा इन्हान्स हुन्छ भनेदेखि त्योभन्दा ठुलो कुरो केही होइन। गर्दाखेरि प्लिज सबै साथीहरूलाई सुनौँ, तिनटै सर्भिस हामीले जुन यो गोर्खा चौतारीलाई जसरी हामीले सोचेभन्दा राम्रो तरिकाले सहयोग सङ्कलन गरेर यो अवस्थामा पुर्याइयो, त्यहाँको लागि पनि हामी अब लागौँ, जुटौँ। अनि त्यो सँगसँगै अब उतापट्टि पनि आज बिहान हामी गएर आयौँ, त्यतापट्टि पनि होला, तर त्योभन्दा अझै प्रायोरिटी मैले यता देखेँ। गर्दाखेरि प्लिज सरहरूलाई मैले यही रिक्वेस्ट गरेँ। र अब भिजिटमा जानको लागि चाहिँ अब अहिले तत्काल तपाईँ हाम्रो समय मिल्छ या मिल्दैन, अलिक पछि मिलाउँला। त्यसमा चाहिँ हामीले अब यही बिस्तारोसँग सल्लाह गरेर तपाईँ हामी को को चाहिँ अब त्यहाँ जाने इच्छा एबल छौँ, अलिकति टिम मिलाएर यसो अहिलेसम्मको बुझ्दाखेरि कम्तीमा 6-7 जनाको टिम चाहिँ भएर जानु पर्दो रहेछ, एउटा गाडी रिजर्भ गरेर जानु पर्दा। तर अब अघि गोपाल सरले भन्नुभयो जस्तो बसमा कतिको भिजिबल छ, त्यत्रो लामो अब बसमा गएर फेरि माथि अर्को बसमा अनि जानु त्यो सम्भव छ या छैन त्यो पनि बुझौँ। यदि होइन भनेदेखि अब त्यहाँसम्म जाँदाखेरि यसो पर व्यक्ति हामीले 20-25 हजारमा चाहिँ ट्राभल कस्ट प्लस त्यहाँ 2-4 दिन बसेर आउन सकियो र त्यतिसम्म चाहिँ हामीले कन्ट्रिब्युट गरियो भने सम्भव छ भनेदेखि सायद रिजर्भ गरेर 5-6 जनाको टिम मजबुत तरिकाले जानु नै बेस हुन्छ होला। त्यो चाहिँ पछि सल्लाह गर्दै गरौँ। र त्यसमा हजुरहरू जो जो इच्छुक हुनुहुन्छ इन्डियापट्टिबाट, सिङ्गापुरपट्टिबाट अनि ब्रिटिसपट्टिबाट, प्लिज हामीले नामहरू चाहिँ हामी बिचमै यसो सल्लाह गर्दै गरौँ। अनि हामीले जब मान्छे कन्फर्म भइसकेपछि त्यहाँ जानको लागि मिति मिलाउँला। हुनसक्छ भने हामीले यो वैशाखभित्रै मिलाउनुपर्छ। जेठदेखि उता त बर्खा लाग्छ, मलाई जहाँसम्म लाग्छ यसपालि वर्षा अलिक छिटो सुरु भयो गर्दाखेरि यो चैत अब सकियो, वैशाखभित्र वैशाखको त्यो पनि 15, 20, 22 भित्रमा चाहिँ गइयो भने झन्डै मौसम हामीले ठिक ठिकै भेट्छौँ कि नत्र त्योभन्दा उता चाहिँ अलिक गाह्रो हुन्छ होला। गर्दाखेरि हाम्रो टिमले चाहिँ त्यसरी मिलाउँ, गोर्खा चौतारी टिमले है सर। लु मैले हजुरहरूलाई उताको लागि अलिकति ऱ्यापअप गर्ने थोरै इन्फर्मेसन यति मात्रै सेयर गरेँ। हजुरहरूको केही छ कि हाम्रो कर्ण सर, मानसिंह सर, हाम्रो राजेन्द्र सर सिङ्गापुर टिमबाट अरू सरहरू केही छ हजुरहरूको? र छैन भनेदेखि अब ए हजुर सर प्लिज भन्नुहोस्। ए बन्दोबस्त चाहिँ उहाँहरूले मिलाउनु हुँदो रहेछ, तर त्यो ठाउँसम्म पुगुन्जेलसम्म चाहिँ आफ्नै हो। त्यो बिचमा हामी बस्दै जान्छौँ भने एकै दिनमा पुगिँदैन। यहाँदेखि गएको दिन छिट्टो गयो भने हामी बुटवलसम्म पुग्छौँ होला, त्यहाँदेखि उता झन्डै 2 दिन 2.5 दिन त्यस्तैमा पुग्छौँ होला, 3.5 दिन। अस्ति भर्खर गएर आउनुभएको हाम्रो भैरव गर्दाखेरि त्यो तरिकाले प्लान गर्छु। ओढ्ने ओछ्याउने स्लिपिङ ब्यागहरू अलिकति हामी फिल्डमा उत्रिँदाखेरि बोक्ने चिजहरू चाहिँ बोकेर जानु पर्दो रहेछ मैले बुझ्दाखेरि। पानीको बोतलहरू, अलिकति एक्स्ट्रा लुगाहरू होइन, त्यो छ सर। हुन्छ सर, अरू केही छैन भनेदेखि जो जो तपाईँहरू व्यस्त हुनुहुन्छ, अब टिका दाइ कता जाने भन्दै हुनुहुन्थ्यो, तपाईँहरू गइदिनुहोस्। हामी रहने टिमले चाहिँ आजको काम सुरु।
ए रिभर क्रसिङमा थुप्रै चिज चलायौँ।
यो चाहिँ यस्तो छ ल तपाईँको, यो चाहिँ तपाईँको उहाँहरूले चलाउने तार चाहिँ यो तार हो होइन। यो तार चाहिँ तपाईँको उनीहरूले तिन लाइन होइन अथवा 4 लाइन गरेर चाहिँ यसरी तन्काउनुहुन्थ्यो।
छोटो रहेछ हौ तार त।
अनि लुकाउँदा चाहिँ कस्तो गर्थ्यो भने उहाँहरूले चाहिँ ठक्क निकालेर बेरेर यता लुकाउँथ्यो कि पारी, ए वारी लुकाउँथ्यो कि होइन।
पारी
अनि त्यसपछि खोलेर गएर अनि अब तपाईँको इमेजिन गर्नुहोस् होइन, तपाईँको यस्तोमा जाँदाखेरि यो तारको यो अप्ठ्यारोले गर्दाखेरि झड्किनु पऱ्यो नि होइन, झड्किँदाखेरि उता उकेर झर्ने के के हुन्छ के।
बल्लिने
यो चाहिँ तार हो होइन, तर झुन्डिने चाहिँ यहाँ छ।
पुरै पर्मानेन्ट
उनीहरू झुन्डिने, उनीहरूको लाइफ लाइन भनेकै यही हो है। यो तपाईँको एउटा नर्मल स्ट्र्याप छ होइन, यो जस स्ट्र्याप त प्लास्टिकको स्ट्र्याप हो होइन। यसमा चाहिँ उहाँहरू यसरी यो चाहिँ यहाँ तपाईँको यसरी लाउँछ होइन, अनि यतिमा अड्किन्छ, हेर्नुहोस् है, यहाँ यतिमा अड्किन्छ। अनि त्यसपछि एउटामा बस्ने, एउटा ढाडमा गएर यसरी जाने हो कि यसरी। यो चाहिँ तपाईँको यो उनीहरूको गाउँ मैले दुई तिनवटा हेरेँ, सबैको यस्तै छ। अनि कतिको चाहिँ यो पग्लेर के तपाईँको 25% पग्लिसकेको छ र पनि चलाउँदैछ क्या उहाँहरूले। त्यस्तो छ। यो चाहिँ म फर्स्ट टाइम उनीहरूको हेर्दाखेरि चाहिँ म चाहिँ एकछिन कामे नै है, एकदम अचम्मै लाग्यो। हामी रिभर क्रसिङ गर्नेहरूले पनि यसमा आँट गर्दैनौँ के, त्यस्तो अनसेफ। अझ यो चाहिँ यहाँ उहाँको गाँठो छ, अनि उता चाहिँ तपाईँ कतिको चाहिँ सिलाएको हुन्छ कि यसरी, अनि तपाईँको त्यो त कतिखेर चुट्टिन्छ के हुन्छ थाहै नहुने यतिको भरमा।
यो जोखिमपूर्ण।
अनि यो चाहिँ तपाईँको सामान ल्याउँदा अनि यो मान्छेलाई चाहिँ वारपार अड्किँदा तान्ने हो कि यो। तर जब तपाईँको यो तारै सिधा छैन भने त यसको के काम होइन। अनि यसमा हेर्नु न कति छ तारहरू कि
यो यस्तो छ भने यहाँ अड्क्यो भने, यहाँ अड्क्यो भने के हुन्छ?
अड्क्यो।
यस्तो पो हुनु पर्यो।
अनि त्यसले गर्दाखेरि यो चाहिँ उहाँहरूले चलाउँदै गरेको चाहिँ मैले लिएर आएको हो होइन। यो मैले अब संसारलाई देखाउनु थियो कि किन तुइन विस्थापित गर्ने भनेर होइन। त्यसले गर्दाखेरि यो चाहिँ यस्तो हो। अनि कति अनसेफ छ तपाईँले हेर्दै थाहा भइहाल्छ नि, हेर्नुहोस् न है, एकदमै अनसेफ छ क्या तपाईँको। अनि अब हाम्रो सिम्पल टेक्नोलोजीहरू छ नि त, हामी क्याराबिना अहिले यहाँ बजारमै पाउँछौँ, फिगर एट पाउँछौँ, पुली पाउँछौँ होइन, तपाईँको रक क्लाइम्बिङको रोपै पाउँछौँ, त्यस्तोहरू पनि छ नि त। अनि म उहाँहरूसँग कुरा गर्दाखेरि त्यहाँको अब यङ जेन्जीहरूसँग कुरा गर्दाखेरि के भन्थ्यो भने उनीहरू त्यो बारे पनि अनभिज्ञ के तपाईँको। अनि अब मैले उहाँहरूलाई सिकाइहाल्यौँ भने फेरि आफै अप्ठ्यारोमा पर्ने हो कि होइन, किन यो इलिगली कामको लागि हो। त्यसले गर्दा उहाँहरूलाई चाहिँ पछि तपाईँहरूलाई चाहिने युट्युबमा चाहिँ यसो पिक्चरहरू सेयर गरिदिउँला भन्ने चाहिँ भनेको छु कि। तर अब यो आशा चाहिँ यो साल मात्र होला क्या उहाँहरूले लास्ट चलाउने। यस्तो छ है तपाईँको। अब यो हेर्दा थाहा भइहाल्छ किन यसमै तपाईँको धेरैजनाको ज्यान गएको होइन, किन गएको भन्ने कुरा यसबाट थाहा हुन्छ क्या तपाईँको।
उनीहरूको यो दार्चुलाई मैले गिफ्ट पाएको, यो यति गरौँ छ।
हजुर
एमटिभी अनलाइन टिभीको प्रोपाइटर भनौँ, म्यानेजर भनौँ, उहाँ भैरव आनन्दजीले मलाई दिनुभएको। यति गरौँ छ, यो चाहिँ सुन नि हो।
हजुर
फेदाउमा भयो।
मैले गएर मेरो घरमा पूजा गरेर भित्र्याउने योजना।
हजुर मैले अहिले
गोपाल सरले त 8-10 केजी ल्याउनु भएछ। म त अब भैरवजीले मलाई गिफ्ट दिनुभएको हो।
हजुर
यही तपाईँहरूको मिडिया मार्फत भैरव सर, एमटिभी अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद। र यो दार्चुलाको ढुङ्गा पनि देखाउने मौका पाएँ
यो चाहिँ अब पछि, यो चाहिँ पछि म्युजियममा राख्ने कुरा भएर चाहिँ।